टाँका बल्छी भन्छौँ क्यारे होइन, टक्क अब विजयले चाहिँ अब बल्छी बनाउँदैछ। अहिले चाहिँ अब त्यो माथि जोड्दैछ। यो टाँका चाहिँ अब माथिदेखि लिएर आएको नयाँ टाँका हो, अन्त पुरानो नै छन्, अब नयाँमा अब अलि माछा पर्छ भन्ने अब विश्वास छ क्यारे। सेरा खोलामा अहिले चाहिँ माछा मार्न जाँदैछौँ बल्छी हान्न। अहिले चाहिँ अब जाल हान्ने चाहिँ अब सिजन गयो, किनभने खोला चाहिँ ठुलो बढेको छ। अब चाहिँ अब सानो माथि टाँका हालिसकेको छ, अब बल्छी हाल्दैछ हाम्रो विजयले। यो पनि बल्छी हाल्न पनि कला चाहिन्छ, जो पातिले अब हाल्न सक्दैनन्। अब बाँध्ने अब यताउति अब सबै अब सिपालु छ क्यारे हाम्रो विजय। यो टाँका मात्र नहाल्ने, उसले पनि जाल पनि हाल्छ। गएको 2-3 हप्ता अगाडि चाहिँ जाल हानेको थियौँ हामीले, माछा तन्ने लिएर आएको थियौँ। अब चाहिँ जालको सिजन गर्छ, अब चाहिँ बल्छी हान्ने। मेहनत गर्नुपर्छ अनि मेहनतको फल हुन्छ क्यारे, माछा पऱ्यो भने टक्क।
बल्छीको बारेमा।
यो बल्छी चाहिँ अब दुई किसिमको हुन्छ, अब सानो ठुलो हुन्छ। अब अहिले चाहिँ अब यो यहाँ चाहिँ अब ठुलो त्यति ठुलो माछाहरू हुँदैनन् अहिले। यो बल्छी पनि एउटा सेतो एउटा कालो हुन्छ। सेतोमा भन्दा यो कालोमा पर्ने, कालोमा अलिक धेरै माछा पर्छन् अरे, खिन्द्राको मान्छेहरूलाई थाहा छ।
माथि राख्दैछ
अब टक्क त्यो बल्छी हालेपछि चाहिँ अब अर्को मेन एउटा धागो उस हुन्छ, धागो हुन्छ, त्यो धागोमा जोड्ने। एउटा दुईवटा तिनवटा अब कतिवटा आफूलाई मनपर्छ, म्याक्सिमममा तिनवटासम्म हाल्दा ठिकै हुन्छ क्यारे यो बल्छी चाहिँ। धेरै हाले पनि फेरि त्यो एकअर्कामा अब अड्डिने जोल्ठिने हुन्छ। तिनवटासम्म हाल्यो भने चाहिँ ठिकै हुन्छ, हाल्नेले हाल्छन्, तिन चारवटा हाल्छन् के अरे, अब कसै कसैले एउटा मात्रै नै हाल्छन्। टक्क आज चाहिँ मौसम पनि राम्रो छ, माछा पर्ला।
गिटीको बारेमा त्यो डुङ्गा
यो चाहिँ त्यो गिटी चाहिँ अब टक्क त्यो नबगाओस् सिसा, अब सकेसम्म सिसाको हो क्या, अलिकति वेटी भयो भने नबगाओस्, टक्क अब बल्छी हाल्दाखेरि चाहिँ पानीले नबगाओस् भनेर त्यो हालिन्छ।
डल्लो खालको चाहिँ यो चाहिँ जालको हालेको
खासै अब अर्को डल्लो खाले यसको छुट्टै हुन्छ। अब यहाँ चाहिँ गाउँघरमा नपाएर यो जालको हालेछन् के अरे तलको गिटी चाहिँ। ढुङ्गा हाल्दा नि हुन्छ, हाल्नु त अब ढुङ्गा चाहिँ फेरि फुस्का फुस्के गर्छ। अब यो हाल्यो भने चाहिँ अब ढुक्क, एकचोटि हाल्यो भने चाहिँ पछिसम्मलाई हुन्छ। अहिलेलाई चाहिँ यो भयो, यो भयो। यस लगत्तै अब अहिले चाहिँ अब गनेउला खोज्न जाने हो, टक्क माछाको आहाराहरू। अनि टक्क गनेउला खोज्ने, अनि टक्क गनेउला चाहिँ यो बल्छीमा हाल्ने,
बल्छी
बल्छीमा हालेर चाहिँ टक्क माछालाई चाहिँ फसाउने हो। माछाले गनेउला खान्छ, माछालाई हामीले खान्छ भने। बल्छी चाहिँ अलि सानो सानो भएर अलि देखेको छैन त्यही बल्छीहरू चाहिँ। अहिले चाहिँ अब बल्छी हाल्न जान लाग्छौँ। बल्छी जान हाल्नको लागि यो किरा खोज्न जानेछौँ, गनेउला माछाको आहारा। अब किरा चाहिँ यो मकैको हारीतिर मात्र पाउँछ यो गनेउला चाहिँ। यो मकै भारीमा जाँदैछौँ अब किरा खोज्नलाई। यो किराहरू टिप्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ। यो किराहरू चाहिँ यो मकै गोड्ने बेलामा चाहिँ यो झारहरू थुपारेको ठाउँमा पाउँछ। अनि किरा पनि दुई किसिमको हुन्छ, एउटा रातो, खै रातो सेतै छ हो, यो खाले चाहिँ रातो हो, अनि अर्को सेतो छ कि नै, एकछिन सेतो देखाइदेऊ त। त्यो रातो, यो चाहिँ रातो किरा भयो, माटो छ।
देखिन।
दुई किसिमको किरा हुन्छ यो गनेउला नि। यहाँ चाहिँ अब असला माछा हुन्छ, असला माछाले चाहिँ अब प्राय उसको आहारा चाहिँ रातो रातो गनेउलालाई आहार बनाउँछ, अनि सेतोलाई त्यति बनाउँदैन। अब रातो नभएको खण्डमा अब सेतो गनेउला हाल्दा नि हुन्छ। यो चाहिँ रातो गनेउला, चट्टन नै रहेछ यहाँ। सेतो आधा आधा सेतो क्या, त्यो रातो सेतो पनि छ होला, सेतो पनि हुन्छ, सेतो रातो, तर सेतोभन्दा रातोमा चाहिँ अलिक धेरै माछा पर्छ है। निकै त जाँदा इटा जेटो सेतो कि
दुइटै सेतो र रातोलाई त्यसरी
गाडा न ग्यामो सेतै छ।
अब पानी क्या यो बारे।
ल अब किरा यो चाहिँ सेतो सेतो गनेउला हो, यो आधा सेतै छ, हातमा यसरी देखाउ त। यो चाहिँ सेतो गनेउला हो, यो चाहिँ सेतो गनेउला। यसमा चाहिँ माछा त्यति पर्दैन, एउटा सेतो एउटा रातो हुन्छ। यो रातो अनि एउटा सेतो।
अनि यो रातोमा चाहिँ अलि यो असलाको आहारा चाहिँ यो रातोलाई चाहिँ अहिले एकदम उस गर्छ अरे, मन पराउँछ अरे। अनि यसको आहारा चाहिँ अलि रातो हुन्छ असला माछाको चाहिँ। अनि सेतो चाहिँ अब काम छैन। अब रातो नभएको खण्डमा अब सेतोले पनि अब काम चलाउ हुन्छ। यो किरा चाहिँ अब टक्क रातो किरा हो यो। यो माछाको आहारा असला माछाको आहारा हो यो। यो खोला चाहिँ उत्तर गङ्गाबाट बगेर आएको पानी हो यो चाहिँ। यसलाई चाहिँ अब सानो भेरी भनेर चिनिन्छ। अब हाम्रो खाम भाषा त सेरा खोला भन्छन् क्यारे। अब टक्क अब यो सेरा खोलामा चाहिँ अब बल्छी हान्न जाँदैछौँ। टक्क अब सानो सेरा, तल्लो सेराबाट बगेको खोला सानो भेरीमा चाहिँ अब असला माछा र अर्को कुन माछा रे,
अरू त छैन त्यति
दुई किसिमको माछा पाउँछ यहाँ चाहिँ। एउटा असला माछा, अर्को चाहिँ काभ्रा माछा पाउँछ।
एउटा काप्रा काप्रा काप्रा।
अब यहाँ चाहिँ अब धेरै जसो चाहिँ अब असला माछा छ, काभ्रा चाहिँ अब त्यस्तो उसमा धेरै छैनन्। अब चाहिँ हामीले चाहिँ अब यो बल्छीमा चाहिँ यो गडेउला हाल्ने कार्यक्रम भइरहेछ। फाइनल्ली अब आफ्नो डेस्टिनेसनमा आएछौँ। अब चाहिँ यो गनेउला हाल्ने, अब माछालाई चाँडो थाप्ने हो। गनेउला सनेउला टिपेर आयौँ। अब चाहिँ अब फाइनल चाहिँ अब टक्क गनेउला हाल्ने अनि टक्क माछालाई चाहिँ बार्ने हो। अब यही हो लास्ट अन्तिम चाहिँ यही हो। अब माछा पर्छ, माछा पऱ्यो भने चाहिँ टक्क बेलुकालाई अब तरकारीहरू चिकनहरू हेरौँ कतिवटा माछा पर्छ। गनेउला हाल्ने पनि तरिका हुन्छ होइन। सकेसम्म त अब यो चलेको चाहिँ राम्रो हो भन्छन् क्यारे। गनेउला अब चल्दा चल्दै गऱ्यो भने माछाले चाहिँ अब जिउँदो माछाले चाहिँ अब छिटो खान्छ भन्ने भन्छन् होइन। टक्क मिलाएर हाल्ने, टक्क बल्छी चाहिँ नदेखियोस्, टक्क गनेउला मात्र देखियोस्। अब चाहिँ टक्क अब हाल्दैछ। ल हाम्रो विजयले चाहिँ बल्छी हानिरहेछ, माछा पर्छ। ओ ल ल ल ल पऱ्यो। ल फाइनली चाहिँ अब धेरै सङ्घर्षपछि चाहिँ माछा परेछ केटोले। ल दुईवटा परेछ, एउटा सानो एउटा ठुलो। ल ठिक छ, ल बढाइछ केटोलाई माछा पारेकोमा। यो चाहिँ असला माछा हो। यो चाहिँ एकदम हिमाली भेगमा पाइने होइन, एकदम चिसो हो, पानीमा पाइने हो। यो ट्राउट माछा भन्दा नि एकदम मिठो हुन्छ माछा चाहिँ। अब धेरै सङ्घर्षपछि चाहिँ अब दुईवटा माछा पारेछ हाम्रो केटोले। अझै पारोस् भन्ने चाहिँ अब शुभकामना छ केटोलाई। बेलुकाको अब तरकारी पराउने भयो केटोले।
मिलनले पनि फाइनल्ली एउटा माछा पारेको छ। बधाई छ मिलनलाई। माछा पार्नु निकै कठिन लाग्छ, यो पटपट पर्दैन यो माछाहरू।